मैले यो एउटा डमी टेक्स्ट ल्याएर एउटा स्याम्पल लेटरको फर्म तयार गरेँ। अब यसमा हामीले धेरै नाम लेख्नुपर्ने वा धेरैका लागि यो चाहिँ चिठी पठाउनु पर्यो भने के गरेर पठाउने त्यसको बारेमा म हजुरहरूलाई देखाउँदैछु। अब डियर लेखेर यहाँ नाम लेख्नु पर्यो। नाम एउटा मात्रै होइन, धेरै नाम लेख्नु छ। एकदमै सिम्पल कुरा छ यो, हेर्नुहोस् है त। कहाँ जाने? मेलिङमा जाने। मेलिङमा गरेपछि स्टार्ट मेल मर्ज गर्नु होला। स्टार्ट मेल मर्ज गरेर अब के गर्ने हो हामीले? चिठी नै हो, लेटर्समा क्लिक गरौँ, लेटर्स। अनि अब नाम लिस्ट चाहियो होइन, नेम लिस्ट चाहियो। नेम लिस्टलाई चाहिँ जस्तो यहाँ रेसिपिएन्ट कसले हो त चिठी प्राप्त गर्ने, तिनको लिस्ट हामीलाई यहाँ चाहियो। यो लिस्ट ल्याउने तिनवटा तरिका हुन्छ। एउटा टाइप न्यू लिस्ट, हजुरले लिस्ट कसलाई पठाउने हो नाम टाइप गर्न सक्नुहुन्छ। अर्को युज एन एक्जिस्टिङ लिस्ट, हजुरको कम्प्युटरमा विद्यार्थीलाई पठाउने हो भने विद्यार्थीको, अभिभावकको या साथीको what ever होइन, अलरेडी कम्प्युटरमा नामको लिस्ट छ, त्यही लिस्टलाई ल्याएर राख्ने हो भने युज एक्जिस्टिङ लिस्ट प्रयोग गर्नुहुन्छ। बुझिरहनु भएको छ है। अनि अर्को चुज फ्रम आउटलुक कन्ट्याक्ट, हाम्रो आउटलुक हुन्छ नि, आउटलुकबाट पनि हामी ल्याउन सक्छौँ, कुनै पनि एउटा गर्न सक्छौँ। टाइप न्यू लिस्ट गर्यो भने के गर्ने त? टाइप न्यू लिस्टमा क्लिक गर्ने। अब यहाँ चाहिँ हामीले न्यू इन्ट्री भनेको छ, हेर्नुहोस् त, न्यू इन्ट्री गर्ने। न्यू इन्ट्री यो सुरुमा एउटा छ, मैले फर्स्ट नेम मात्रै लेखेँ ल, जस्तो कि रमेश लेखेँ मैले यहाँ, लास्ट नेम। अब हामी दुइटै नाम एकै ठाउँमा डियर रमेश श्रेष्ठ भन्यौँ मानौँ हो भने चाहिँ एकै ठाउँमा लेख्नुपर्छ, हजुरहरूले एकै ठाउँमा लेखिदिनु होला फर्स्ट नेममै, नत्र फेरि फर्स्ट नेम लास्ट नेम दुईचोटि गर्नुपर्छ कि। मैले अहिले चाहिँ यस फरक फरक गरेँ है। ल, रमेश श्रेष्ठ लेखेँ मैले एउटा। अब अर्को नाम हामीलाई चाहिएको छ, फेरि न्यू इन्ट्री गर्ने। अब यहाँ लक्ष्मी सेडाई गरेँ मानिलिउँ होइन, यो एउटा ऱ्यान्डमली मैले नाम टाइप गरेको, अथवा न्यू इन्ट्री गरेँ। फेरि यहाँ चाहिँ ल गोपाल लास्ट नेम गुरागाई गरेँ ल। अब अर्को ल यही तिनवटामा हेरौँ न अहिले होइन, यो तरिका जानेपछि त हजुरहरूले जानिहाल्नुहुन्छ। अब तिनवटा नाम लेखेँ, यसरी हामीले कसलाई पठाउने हो नाम लेख्न सक्छौँ। ओके गरेँ, ओके भयो। यो केमा सेभ हुन्छ भन्दा अब यहाँ नामको फाइल नाम लेख्नुहोस्, जस्तो टेस्ट लिस्ट भने है, मैले टेस्ट लिस्ट भन्ने नाम दिएँ। यो एमएस डेटाबेसमा यो सेभ हुन्छ। अब के गर्ने त? अब चाहिँ हामीले डियर पछि नाम चाहिएको हो, इन्सर्ट मर्ज फिल्ड भन्ने यहाँ छ, हेर्नुहोस् त, कहाँ भन्दा इन्सर्ट मर्ज फिल्डमा क्लिक गर्ने। First name, last name, title, company भनेर धेरै छ एड्रेसहरू, त्यो सबै हामी उता राख्ने थियो। अहिले त हामीले चाहिँ फर्स्ट नेम र लास्ट नेम मात्रै गरेका छौँ। डियर भनेर हामीलाई फर्स्ट नेम मात्रै राख्नु छ मानिलिउँ, फर्स्ट नेममा क्लिक गरिदिउँ, डियर फर्स्ट नेम सकियो। अब हाम्रो चिठी रेडी भयो। अब के गर्ने त लास्टमा फिनिस एन्ड मर्ज भन्ने यता हेर्नुहोस् त, यसमा फिनिस एन्ड मर्ज होइन, यसमा क्लिक गरिदिनु होला। अब प्रिन्ट डकुमेन्ट गर्नुभयो भने प्रिन्ट हुन थाल्छ, सेन्ड इमेल गर्नु भने इमेल पठाउन मिल्यो सबैलाई यसरी, अथवा एडिट इन्डिभिजुअल डकुमेन्ट गर्नुभयो भने चाहिँ होइन कतै केही मिल्यो कि मिलेन एडिट गर्नलाई हेर्नको लागि चाहिँ हामी यसमा जान्छौँ। मैले एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरेँ, कुन कुन त भन्दा अल नै क्लिक गरेँ, ओके। अब मेल मर्ज भइसकेको छ, हेर्नुहोस् त। डियर रमेश एउटा आयो, डियर लक्ष्मी अर्को चिठी आयो, डियर गोपाल अर्को चिठी आयो। हामीले तिनवटाको नाम बनाएको थियौँ नि होइन, तिनवटै चिठी आयो। यसरी हेर्नुहोस् है त, तिनवटा पेजमा तिनवटा चिठी आयो। अब अलग अलग चिठी हामीले प्रिन्ट गरेर अलग अलग दिन सक्यौँ। यो हो मेल मर्ज होइन, देख्नुभयो है, एकदमै क्लियर छ, सिम्पल छ। म फेरि यसलाई रिपिट गर्छु, हजुरहरूमा केही जिज्ञासा छ भने राख्दै गर्नुहोस् है त। मेल मर्ज कसरी गर्ने भन्दा अब हजुरहरूले देख्नुभयो, मैले एउटा पहिला के गरेँ, सुरुमा मैले एउटा डमी टेक्स्ट ल्याएर एउटा फर्मेट बनाएँ लेटरको, मैले यसलाई सेभ गरिनँ होइन, यो गरेको हो नि त। एउटा बनाएँ मैले लेटर, त्यो एउटा लेटरलाई डियर भनेर नाम लेख्ने ठाउँमा धेरैको हामीले चिठी पठाउनु पर्ने एउटै हो, खालि त्यो चिठीमा नाम चाहिँ फरक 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 राख्ने हो नि त। त्यो बेला हामीले के गर्यौँ त भन्दा यहाँ चाहिँ नाम लेख्यौँ। अब म हजुरहरूलाई सोध्दै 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 गर्छु, मानौँ मैले केही पनि जानेको छैन। ल अब हेर्नुहोस् है त, डियर अथवा समथिङ केही होइन, टु भनेर लेखे नि भयो होला। ल डियर नै लेखौँ अहिलेको जस्तै, डियर गरेँ मैले। अनि ऱ्यान्डम टेक्स्ट ल्याउन मैले के गरेको थिएँ हजुरहरूलाई मेसो भयो कि भएन, याद गर्नुभएको थियो? मैले ऱ्यान्डम टेक्स्ट लिएँ। हजुर,
इक्वल टु ऱ्यान्ड अनि त्यो सानो ब्राकेट स्टार्ट र अनि त्यो सानो ब्राकेट
हजुर हो, स्मल ब्राकेट। अनि हजुरले जतिवटा प्याराग्राफ ल्याउने हो त्यो प्याराग्राफको नम्बर अगाडि मैले दुई प्याराग्राफ ल्याउन खोजेँ, अनि कमा दिनु होला।
त्यो।
कति लाइनको प्याराग्राफ ल्याउने त नि, ल 8 लाइनको एउटा प्याराग्राफ ल्याउने, 8 लेखेँ, पछाडि स्मल ब्राकेट क्लोज गरेर इन्टर गरेँ, दुईवटा प्याराग्राफ 8-8 लाइनको आयो होइन। यसरी ऱ्यान्डम टेक्स्ट लिएको मैले। यो चाहिँ मैले अहिले टाइप गर्नुभन्दा छिटो देखाएको मात्रै हो है, हजुरहरूले त चिठी टाइपै गर्नुपर्छ, यो त्यो चिठी त होइन, एउटा फर्मेट मात्रै। अनि यहाँ कम्प्लिमेन्ट्री क्लोज राखिदिएँ मैले होइन, विथ बेस्ट रिगार्ड अथवा your loving यसरी केही भनेर कम्प्लिमेन्ट्री क्लोज राख्न सकियो। अब मैले औ सरी माथि पो टाइप भयो, हुन्छ। अब मैले के गरेँ भने यसलाई यति छोडेँ। अब गर्नुपर्ने यहाँ चाहिँ नाम होइन, अब नेम लिस्ट हामीले टाइप कसरी गर्ने भनेर पहिलो चरणमा मैले नेम लिस्ट टाइप गर्न सिकाएको थिएँ। अब मैले हजुरहरूलाई सोध्छु है, अप्ठ्यारो नमान्नु होला, हजुरहरूलाई जसलाई सोध्छु उहाँले भनिदिनु होला है त। अब नाम चाहियो नि त, नामको लिस्ट टाइप गर्नुपर्दा हामी नाम लिस्ट टाइप गर्न कहाँ जाने भनेका थियौँ? मलाई चाहिँ तारा ओस्ती म्यामले भनिदिनुहोस् त। तारा म्याम सुन्दै हुनुहुन्छ? तारा म्यामलाई मैले हजुर, हामी अब नामको लिस्ट टाइप गर्न कहाँ जाने हो?
हजुर सर।
तारा म्याम हजुरको फेरि अनम्युट गर्नुहोस्, म्युट भएको छ। नामको लिस्ट
सर त्यहाँ पहिला नै रेसिपिएन्टहरू छ भने चाहिँ सेलेक्ट रेसिपिएन्ट गर्ने, नभए चाहिँ टाइप न्यू लिस्टमा जाने सर।
टाइप न्यू लिस्टमा चाहिँ कहाँ जाने त? यहाँ टाइप न्यू लिस्ट त छैन।
सेलेक्ट रेसिपिएन्ट।
हजुर, हजुरले ठिक भन्नुभएको छ। सेलेक्ट रेसिपिएन्टभित्रै चाहिँ यो ड्रप डाउनमा क्लिक गरेपछि टाइप न्यू लिस्ट भन्ने आउँछ होइन। अब टाइप न्यू लिस्ट गर्ने, टाइप न्यू लिस्ट गरेर न्यू इन्ट्रीमा टाइटल छ। अब जस्तै कसैलाई हामीले चिठी लेख्दा अब हेडमास्टर अथवा चाहिँ जेनरल सेक्रेटरी होइन, यस्तै केही टाइटल दिनु छ भने हामी टाइटल लेख्छौँ, फर्स्ट नेम लेख्छौँ, लास्ट नेम लेख्छौँ, कम्पनीको नाम लेख्छौँ, एड्रेस पनि फर्स्ट एड्रेस सेकेन्ड एड्रेस भनेर यहाँ धेरै कुराहरू भर्ने कुराहरू यहाँ धेरै छ हेर्नुहोस् त। एड्रेस लाइन टु अनि city, state, zip code, country code, यसरी हजुरले धेरै डिटेल पनि बनाउन सक्नुहुन्छ। यो त एउटा जानेपछि हजुरले गर्न सकिहाल्नुभयो। अनि यहाँ टाइप गर्ने न्यू लिस्ट टाइप name list type गर्नलाई एउटा टाइप गर्छौँ, एउटा सकेपछि फेरि के गर्नु पर्यो, एउटा सकेपछि यहाँ इन्टर गरेर तलमा जाने हो।
इन्टर तलमा जाने अनि न्यू इन्ट्री फेरि गर्ने, अनि अब पहिलाको छ भने भइहाल्यो, नभए फेरि टाइप गरेर।
एकदम राम्रो हजुर, न्यू इन्ट्री गर्ने, फेरि new entry, new entry, new entry गऱ्यो भने हेर्नुहोस् त यसरी अब कतिजनाको चाहिएको हो त्यति गर्दै हामी टाइप गर्न सक्छौँ। अनि त्यो टाइप गरिसकेपछि चाहिँ हामी यो कहाँ, यो डियर पछाडि नाम राख्नलाई कहाँ राख्ने हो, कहाँ जाने हो हामी? अघि मैले गरेको नै रिपिट गरेर हजुरहरूलाई सोधेको, अहिले चाहिँ मैले कसलाई सोधेँ भने हजुरहरूमध्ये ओहो 30 जना पो हुनुहुँदो रहेछ जम्मा, के भयो? विनिता अम्गाई म्यामलाई देखिरहेको छु म, विनिता म्यामको चाहिँ अडियो अफ छ। यशोदा कार्की हुनुहुन्छ, यशोदा म्याम हजुरले भनिदिनुहोस् त, यो डियर पछि मलाई नाम ल्याउनु पर्यो, नेम लिस्ट। अब हामी के गर्छौँ यहाँ?
यशोदा म्याम सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर सुनिरहेको छु।
हजुर, अघि मैले गरेको।
डियर पछाडि हजुर।
अब यहाँ चाहिँ नाम लिस्टहरूको मर्ज गर्ने, मेल मर्ज गर्ने त्यो चाहिँ राख्नु पर्दा कहाँ जाने? अब हामी नाम त यहाँ हामीले टाइप गरिसकेका छौँ अघि होइन, यसरी नाम छ नि। अब त्यो
सर मेरो
हजुरलाई होइन मेसो पाउनु भएन भने अप्ठ्यारो मान्नु पर्दैन, हामी सबैले गर्दै गर्दै सिकेका हौँ।
होइन सर, मैले त्यो सेलेक्ट के अरे यो भनौँ न रिसेप्सनिस्टमा गइसके पछाडिको चाहिँ अर्को भनेको चाहिँ इन्सर्ट मर्ज फिल्डमा गए जस्तो लागेको छ है सर।
एक्ज्याक्टली, एक्ज्याक्टली,
अब कतिसम्म राइट भयो भएन थाहा भएन।
राम्रो, ठिक छ, धेरै राम्रो। यो इन्सर्ट मर्ज फिल्डमा एकदमै राम्रो।
इन्सर्ट मर्ज फिल्ड। हजुर सर। अब त्यस पछाडिको अरू क्लु चाहिँ म मोबाइलबाट हेरिरहेको छु सर, जस्ट हेर्ने अनि टिप्ने मात्रै काम भइरहेछ मलाई चाहिँ अहिले।
ए हस्,
इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले पोइन्ट आउट गरिरहेको छु, जतिखेर मसँग चाहिँ डिभाइस हुन्छ त्यतिखेर ट्राई गर्छु भनेर सर मैले यति गरिरहेको हो सर।
एकदम राम्रो, धेरै राम्रो। हस् हस्, धन्यवाद हजुरलाई। अब हामी जाने त्यहीँ नै हो, इन्सर्ट मर्ज फिल्डमा जाने हो होइन, हजुरले भन्नुभयो जस्तै।
हजुर, thank you sir, thank you.
अनि लास्ट नेम गरेँ मैले, मानौँ अहिले ल लास्ट नेम मात्रै ल्यायो, डियर श्रेष्ठ भनेर जस्तो गरेर आउने भयो। लास्ट नेम ल्याउँदा चाहिँ यदि फर्स्ट नेम लास्ट नेम नै ल्याउने हो भने एकै ठाउँमा लेख्दा पनि हुन्छ, नत्र डियर गर्ने, इन्सर्ट मर्ज फिल्डमा जाने, फर्स्ट नेम गर्ने अनि फेरि लास्ट नेम स्पेस दिएर लास्ट नेम, यसो गर्दा चाहिँ दुइटै आउँछ है, दुइटै आउँछ। ल मैले यो दुइटै गरेँ। यति गरिसकेपछि अब हामी के गर्दाखेरि यो जम्मै डकुमेन्ट देखिन्छ? अब कहाँ जाने हामी? ल विनिता म्यामलाई मैले अघि सोधेँ होइन, अब कहाँ जाने हामी?
हजुर।
मीनाक्षी म्यामले भन्नुहोस् त। मीनाक्षी म्याम सुन्दै हुनुहुन्छ है?
हजुर।
अब हामी कहाँ जाने त? यो इन्सर्ट मर्ज फिल्ड गरिसकेपछि के गर्ने?
सर, त्यो गरिसकेपछि सायद फिनिस एन्ड मर्जमा जाने हो कि सर?
एक्ज्याक्टली, कस्तो राम्रो। ल फिनिस एन्ड मर्जमा जाने होइन, फिनिस एन्ड मर्ज गर्नु होला।
हजुर।
फिनिस एन्ड मर्ज गरेपछि चाहिँ हामी प्रिन्ट, सेन्ड, इमेल, एडिट छ, एडिट गरेर हेर्न सकियो।
हजुर।
एडिटमा क्लिक गर्छौँ।
हजुर।
एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरेपछि कुन कुन नामको गर्ने हो अथवा कति पेजदेखि कति पेजसम्म गर्ने हो, यहाँ अल गरिदियो भने सबै आउँछ। अल गरिदियौँ। अल गरेपछि हामीलाई अब के भयो त?
हजुर।
अघि सिकेको यही हो नि, डियर रमेश श्रेष्ठ, अब डियर लक्ष्मी सेडाई।
हजुर।
हेर्नुहोस् त यो किन जोडिएर आयो, डियर र नाम गोपाल यस्तो जोडिएर आयो नि, यो किन भयो भने यो चाहिँ यो कारणले भयो। हेर्नुहोस् है त, हामीले यहाँ गर्दाखेरि यो स्पेस दिएको छैनौँ नि त, यहाँ स्पेस नदिकन इन्सर्ट गरे भएर यहाँ स्पेस दियौँ, यहाँ स्पेस दिएर अब फिनिस एन्ड मर्ज गरौँ त। ओके, ल हेर्नुहोस् डियर रमेश श्रेष्ठ आयो नि, डियर लक्ष्मी सेडाई यसरी आयो होइन। यसैलाई अब हेर्नुहोस् कति सजिलो छ है, यति हो है जम्मा सुरुको स्टेज चाहिँ। अब यसैलाई मैले चाहिँ लास्ट नेम मात्रै राखेँ भने के हुन्छ, लास्ट नेम मात्रै राखेको छु, डियर पछि लास्ट नेम, हेर्नुहोस् है त, डियर लास्ट नेम भनेर छ। यसलाई फिनिस एन्ड मर्ज गरेर एडिट इन्डिभिजुअल डकुमेन्ट गरेँ, अल गरेँ। यति गरेपछि डियर श्रेष्ठ, डियर सेडाई, अब सर नेम मात्रै आयो नि, डियर गुरागाई भनेर। यसरी हामी कुन फर्मेटमा राख्छौँ त्यही अनुसार राख्न सक्छौँ। यो चाहिँ मैले मेलिङ अप्सनभित्रको रेसिपिएन्टमा गएर टाइप न्यू लिस्ट गरेर हजुरहरूलाई देखाएँ। अब अर्को, जस्तो कि हामी विद्यार्थीलाई कुनै एउटा चिठी लेखेर पठाउँदैछौँ या प्यारेन्ट्सलाई पठाउँदैछौँ, स्टुडेन्टको नाम लेखेर पठाउँदैछौँ, कुनै पनि नेम लिस्टमा पठाउँदैछौँ। हामीसँग अलरेडी हाम्रा बच्चाहरूको नेम लिस्ट छ होइन, अलरेडी छ भने के गर्ने म देखाउँछु है। यहाँ मसँग नेम लिस्ट छ एउटा, हेर्नुहोस् है त, मैले अहिले सेयर गरेको कन्टेन्ट देखिराख्नु भएको छ है। यो हाम्रो अम्बिका म्यामले लास्ट इयर तयार गर्नुभएको अमर ज्योतिको क्लास 9 को स्टुडेन्टको नेम लिस्ट मैले यहाँ फेला पारेँ। अब यो नेम लिस्टका आकाश बिके भन्नेदेखि लिएर आएर सबैलाई मैले चिठी लेख्नु पर्यो मानिलिउँ। यहाँ चाहिँ जम्मा 42 रोल नम्बरसम्म छ, यतिलाई चिठी लेख्नु पर्यो भने यही नेम लिस्टलाई प्रयोग गर्ने के गर्ने भन्ने कुरा म हजुरहरूलाई देखाउँछु।
है। यसलाई म पहिला डेस्कटपमै सेभ गरिदिन्छु। मलाई यो फाइलको लोकेसनमा भित्र गइरहनुभन्दा योबाट हजुरहरूलाई सजिलैसँग म गराउन सक्छु। ल, यो 9A भन्नेको डेस्कटपमा मैले सेभ गरेको छु, एक्सेल फाइल हो यो। एक्सेल फाइलबाट पनि हामी ल्याउन सक्छौँ भनेर देखाउन लागेको है। अब डियर भनेर यहाँ नाम विद्यार्थीको चाहिएको छ। सेलेक्ट रेसिपिएन्ट दोस्रो टाइप है, एउटा चाहिँ टाइप न्यू लिस्ट थियो, अहिले चाहिँ म सेलेक्ट रेसिपिएन्टबाट युज एन एक्जिस्टिङ लिस्टमा जाँदैछु। युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गर्नुहोला। युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गरिसकेपछि कहाँ जाने त अब? अब चाहिँ हाम्रो सोर्स कहाँ हो फाइलको, मैले अघि डेस्कटपमा राखेको थिएँ, हेर्नुहोस् त। यो अर्गनाइज भन्नेमा देख्न सक्नुहुन्छ हाम्रो फाइलको लोकेसन। हामी यहाँबाट डेस्कटपमा जहाँ राखेका छौँ, डेस्कटपभित्रको पनि डेस्कटपभित्रको क्लास 9A भन्ने यो एक्सेल फाइल हो होइन। यसमा क्लिक गरेँ मैले, ओपन गरेँ, हेर्नुहोस् त, ओपन गरेँ है। ओपन गरेपछि अब यहाँ पनि धेरै सिट छ, फेरि एक्सेलभित्र पनि seat 1, seat 2, seat 3 भनेर सिट छ। Grade ledger, mark, mark and grade, sheet 1, sheet 2 भनेर छ। मैले यो मार्क भन्नेमा राखेको छु जस्तो लाग्छ। मार्कलाई मैले सेलेक्ट गरेर ओके गरेँ। अब मेरो लिस्ट त आयो, कस्तो लिस्ट आयो, के लिस्ट आयो थाहा छैन नि। त्यो हेर्नको लागि चाहिँ हजुरले यो एडिट हेर्नुहोस् त, एडिट रेसिपिएन्ट लिस्टमा क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ यसरी आएको छ। अब यहाँनिर है अलिकति ध्यान दिनुपर्ने हेर्नुहोस् है त। म पहिला यत्तिकै गर्छु, अरू केही पनि गर्दिनँ। नाम कहाँ छ हेर्छु पहिला। एडिट रेसिपिएन्ट लिस्टमा गएर नाम यो आकाश विके भन्ने नाम चाहिँ F2 भन्ने कोलममा छ, हेर्नुहोस् त। यो कोलमको नाम के हो? F2 column हो नि। F2 हजुरको यो कोलमको नाम चाहिँ अमरज्योति नै भएको रहेछ होइन। यो कोलमको नाम F2, F3 रहेछ। F2 कोलममा नाम छ भनेर मैले कहाँबाट हेरेँ भने F2 कोलममा चाहिँ नाम छ है भन्ने कुरा मैले एडिट रिसिपिएन्टमा क्लिक गर्दाखेरि त्यो देखेर हेरेँ। अब F2 मैले क्लिक गर्छु, हेर्नुहोस् है त, कहाँ गएर इन्सर्ट मर्ज फिल्ड, हजुरहरूले अघि नै मैले सिकाए अनुसार नै इन्सर्ट मर्ज फिल्डमा जान्छौँ। यो हो नि नाम भएको होइन, F2 click गरेँ, ल डियर F2 भनेर आयो। अब यसलाई चाहिँ मैले के गर्छु, यो चाहिँ हाम्रो अघि मर्ज गरिसकेको हो है, अरू मैले फालेँ, जम्मा एउटा चिठी राखेँ। डियर F2 गरेँ, यसलाई फिनिस एन्ड मर्ज गरिदिउँ। Edit individual document all okay, repeat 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 भइरहेछ हेर्नुहोस् है त। डियर उपेन्द्र भट्ट आयो नि होइन, अनि डियर पुस्तिका देवकोटा, डियर सुजाता लुइटेल, हेर्नुहोस् त यसरी मजाले सबै विद्यार्थीका नाममा चिठी तयार भयो। चिठी त एक पेज लेखेको हो, यहाँ 42 जनाको 42 पेज आयो होइन, हेर्नुहोस् त। ल
मेरो त सबै तल माथि आएको त सबै तल रहेछ।
म्युट गरिदिनुहोस् है, मैले हजुरलाई म्युट गरेको छैन, ब्याकग्राउन्ड नोइज चाहिँ आइरहेछ, म्युट गरिदिनु होला। देख्नुभयो है, यसरी हामी एक्जिस्टिङ लिस्ट भनेको यहाँ भइरहेको लिस्टबाट पनि ल्याएर गर्न सक्छौँ। एक्सेलको मात्रै हो त होइन, वर्डको लिस्टबाट पनि गर्न सक्छौँ। वर्डको चाहिँ त्यसलाई थोरै अलिकति प्रोसेसिङ हुन्छ र अर्को डेटाबेसमा जान्छ अनि हुन्छ, त्यो पनि म देखाउँछु है। अब यसलाई चाहिँ मैले डन सेभ गरेँ। यही हाम्रो कोर फाइल छ अगाडिको, यो फाइलमा फेरि मैले गएँ। अब यहाँनिर गएर हजुरहरूले के गर्नुपर्छ यहाँ भने कहिले कहिले खाली आउँछ, के आयो F2 गर्नुभएको छ, डियर टोटल भनेर नै आइदिन्छ। हेर्नुहोस् त, यहाँ त टोटल पनि छ नि हाम्रो लिस्टमा होइन, डियर टोटल भनेर नै आइदिन्छ। यो F2मा भएको सबैको नाममा आउने हो नि त। अनि त्यो हुँदा त्यसलाई हटाउन के गर्ने त, यहाँ नेम छ एउटा, मलाई हेर्नु अब डियर नेम भनेर आइदिन्छ। हो, यस्तो हटाउनलाई के गर्ने त नि भन्ने लाग्ला। यस्तो हटाउनलाई चाहिँ हामी यस्तो हटाउन चाहिँ के गर्छौँ त भन्दा यो जुन चाहिँ नचाहिने हो त्यसलाई अनचेक गरिदिन्छौँ। अनचेक, जस्तै यो शिव मगरातीलाई पठाउनु पर्ने छैन भने अनचेक, यसरी अनचेक गऱ्यौँ भने जुन जुन चेक छ त्यसको मात्रै मर्ज हुन्छ। यो चाहिँ मैले एक्जिस्टिङ फाइलबाट ल्याउन हजुरहरूलाई सिकाएको है। एड रेसिपिएन्टमा एडिट भयो, अहिले त अलरेडी एडेड भएर हेर्नुहोस् है त। त्यसमा गएर एक्जिस्टिङ फाइलबाट मैले यसलाई फेरि यसलाई फालेँ। अब ल हेर्नुहोस् है त, यो रेसिपिएन्टमा गएर के गरेका थियौँ हामीले, नेम लिस्ट थियो, नेम लिस्टलाई हटाएर हामीले चाहिँ एड न्यू रेसिपिएन्ट, यो एडिट भयो भने सेलेक्ट रेसिपिएन्टमा गएर युज एन एक्जिस्टिङ लिस्ट गरेका थियौँ है। युज एन एक्जिस्टिङ लिस्ट गरेर यहाँ अलरेडी भइरहेको एक्सेल फाइलबाट हामीले ल्याएका थियौँ, जस्तो कि डेस्कटपमा मैले राखेको थिएँ क्लास 9A भनेर, क्लास 9A भन्ने फाइलबाट। अनि यो नि मार्क, अब ग्रेड लेजरबाट ल्याउँदा नि भयो होला, ग्रेड लेजर। अब यसबाट मार्कसिट कसरी बनाउने भन्ने कुरा पनि छ, यो अलिकति आज हामी भ्याउँदैनौँ, त्यता त हामी गएनौँ। एक्सेल हामी हाम्रो कोर्समा राखेका छैनौँ, जम्मा 8 दिनको कोर्स हुनाले हामीले विशेष गरेर अनलाइन पढाउँदा युज हुन सक्ने भनेर एक्सेल बाहेकका कोर्सलाई अलि फोकस गरेका हौँ। एक्सेलमा लेजर बनाएर यहाँबाट इन्सर्ट गर्ने तरिका पनि छ। अब सेलेक्ट रेसिपिएन्टमा गएर युज एन एक्जिस्टिङ लिस्ट गरिसकेपछि हामीले चाहिँ जब यो हामीले राखेको जुन लोकेसनमा राखेका थियौँ त्यही लोकेसनलाई खोजेर यसरी लिस्ट ल्याउँछौँ नि। लिस्ट ल्याइसकेपछि चाहिँ हामी त्यो लिस्ट कहाँ आयो, अब इन्सर्ट मर्ज फिल गर्दा त यसरी आयो, कुनमा नाम छ, F2 हो कि F3 हो कि भन्ने जस्तो भयो भने चाहिँ एडिट रेसिपिएन्ट लिस्टमा क्लिक गर्न सक्छौँ, त्यहाँबाट देखिन्छ। अब यो पालुङटारलाई चिठी पठाउनु परेन, यो पनि परेन, यो खाली छ यसै परेन, यो नेम पनि हटाइदिए भयो, अनि यो थ्योरी प्र्याक्टिकल मार्क भनेको कोलम रो पनि हटाइदिए भयो। अब यो नामको रो आकाश विके यहाँबाट मात्रै चाहियो हामीलाई, यहाँबाट सर अब गर्दै गयौँ। यो 17 नम्बरको पनि खाली रहेछ, यो पनि चाहिएन, अनचेक गऱ्यौँ, हेर्नुहोस् है त, अनचेक गऱ्यौँ। अनि लास्टमा पनि यो दुईवटा खाली छ, यसलाई नि अनचेक गऱ्यौँ। क्लास टिचरको लाइन चाहिएन, अनचेक गऱ्यौँ, ओके गरिदियौँ। अब भयो। अनि हामीलाई अर्को कुरो के पनि थाहा छ भने हामीले नाम लेख्नुपर्ने हो, नाम चाहिँ कहाँ छ, F2मा रहेछ भन्ने थाहा छ। यो अर्को नाम पनि हुनसक्छ है फाइल अनुसार। अब इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, डियर पछि हेर्नु है, यो क्रसर जहाँ राख्यो त्यहीँ आउने हो है। जस्तै विथ बेस्ट रिगार्ड गरेर यहाँ चाहिँ इन्सर्ट गऱ्यो भने त्यही हुन्छ। हेर्नुहोस् त, ल F2 गरेँ मैले, विथ बेस्ट रिगार्ड पछि F2 गरेँ नि, विथ बेस्ट रिगार्ड पछि नेम, ल ल हेर्नुहोस् त, अब के भयो त, मर्ज भयो। यी with best regard Akash BK आयो एउटामा, with best regard Kumar Babu Pokharel होइन, with best regard Amit Kapri. यसरी पनि हामी जहाँ पनि जहाँ हामीले चाहिएको हो त्यहीँ हामी मर्ज गर्न सक्छौँ, मर्ज फिल्डलाई इन्सर्ट गर्न सक्छौँ। मर्ज फिल्डलाई कसरी इन्सर्ट गर्ने भनेर मैले दुईटा तरिका भने है। अब तेस्रो तरिकामा जाउँ। डियर पछाडि सेलेक्ट रेसिपिएन्टमा जान्छौँ, चुज फ्रम आउटलुक कन्ट्याक्ट। ल आउटलुक कन्ट्याक्टबाट खोज्छु म, ओके गरेँ। outlook.com भनेर हजुरको जुन माइक्रोसफ्टको आउटलुक छ, माइक्रोसफ्टको हो नि त यो वर्ड, त्यो भएर माइक्रोसफ्टको आउटलुकमा मेरो 254वटा कन्ट्याक्ट रहेछ। हेर्नुहोस् त, फोन नम्बर के, फोन नम्बर हामीले आउटलुकमा सेभ गरेका हुन्छौँ नि, जिमेल त्यो गुगलमा जस्तै। आउटलुकमा मैले 254वटा काउन्ट गर्यो, यसले सेभ गरेको रहेछु, ओके गरेँ मैले कन्ट्याक्ट लिस्टबाट। अब ती फोन नम्बरमै गरेका नाम लिस्टलाई मैले पठाउनु छ मानिलिउँ, यसरी आयो। हेर्नुहोस् त, यी यसरी आयो। अब मैले जे नाम लेखेर राखेको छु त्यही आउने न हो होइन। अब यहाँ यसरी सर नेम कुन कुनलाई पठाउने हो, कन्ट्याक्ट मध्ये कुन कुनलाई पठाउने हो सर यसरी लेखेँ। ल अनि ओके गरिदिउँ। ओके गरेपछि इन्सर्ट गरौँ। अनि अब फर्स्ट नेम लास्ट नेम कहाँ छ फेरि अब एडिट गरेर हेर्न सक्छौँ। एडिट गरेर नेम चाहिँ लास्ट भन्नेमा चाहिँ रहेछ ल होइन, लास्ट हेर्नुहोस् त, फर्स्ट ल फर्स्ट नेम भनौँ, फर्स्टमा रहेछ तलपट्टि। अब फर्स्ट नेम गरेँ मैले, first name insert merge field. अब यसरी इन्सर्ट मर्ज फिल्ड फर्स्ट गऱ्यो। फेरि तरिका उयो, finish and merge, finish and merge okay गरेपछि अब हेर्नुहोस्, this merge field is use in the main document but it does not exist the data source भन्यो। डेटा सोर्स चाहिँ छैन अरे यसमा भन्यो। अब रिमुभ फिल्ड गर्न सक्नुहुन्छ, चाहिँ रिमुभ फिल्ड गर्न सक्नुहुन्छ। F2 गरेको थिएँ नि मैले अघि। अब फर्स्ट यो ओके गर्दाखेरि चाहिँ अब यहाँ प्रोसेसिङ हुन्छ। यसरी यहाँ खाली भएकोले खाली आयो। हेर्नुहोस् है त, हो खाली थियो नि त, खाली आयो। अनि तल चाहिँ नाम थियो, अब अच्युत भनेर आयो, डियर अच्युत होइन, डियर अग्नि। ल हेर्नुहोस् यसरी आयो नि। हो, यसरी चाहिँ हामी गर्न सक्छौँ। यो चाहिँ मैले तेस्रो तरिका बताएँ, तिनवटा तरिका। अब हजुरहरूलाई म अर्को एउटा कुरा सिकाउँछु, त्यो भनेको एउटै पेजमा धेरै गर्नु पऱ्यो, कसरी गर्ने त? यो त एउटा एउटा पेज बन्यो। जस्तो कि हाम्रो चिठी चाहिँ जम्मा यत्तिको चिठी छ मानिलिउँ, यति छोटो चिठी छ। यो चिठी त हामी एक पेजमा चारवटा हटाउन सक्छौँ अरे होइन, एक पेजमा चारवटा चिठी हटाउन सक्छौँ। यहाँ त पेज पेजको मर्ज भयो, यतिलाई किन पेज खर्च गर्ने भने कसरी मर्ज गर्ने त भन्ने कुरा म हजुरहरूलाई यसबाट सिकाउँछु है त। ल अब हेर्नुहोस् है त, डियर पछि कसरी लेख्ने के गर्ने। म पहिला स्टार्ट मेल मर्जमा गएँ। स्टार्ट मेल मर्जमा मैले अघि लेटर गरेको थिएँ, याद गर्नुभएको छ हजुरहरूले, लेटर गरेको थिएँ। स्टार्ट मर्जमा गएर मैले लेबल भन्नेमा गएँ। हेर्नुहोस् है त, कहाँ गएँ, लेबल्स भन्ने छ नि, लेबल गएँ। याद गर्नुहोस् है, टिप्दै जान सक्नुहुन्छ। स्टार्ट मर्ज मेल मर्जमा गएर लेबलमा गएँ। लेबलमा गएपछि मल्टिपर्पोज ट्रे भन्ने छ, अनि त्यहाँ गएर मैले एक लेटर साइजको एउटामा दुईवटा हो भने 1/2 हाफ गर्छु, चारवटा हो भने 1/4 गर्छु, 30 पर पेज 30वटा गर्ने हो एक पेजमा भने 30वटा गर्छु। थोरै एक एक लाइनको भए यो पनि हुन्थ्यो होला होइन। अहिले मैले चारवटा गरेर देखाएँ, 1/4 गरेँ अनि ओके गरेँ। अब यो करेन्ट डकुमेन्ट त हाम्रो अर्को छ, अर्को न्यू डकुमेन्ट हुनुपर्छ। मैले न्यूमा पुगेँ। अब हामीले यो पेजमा एउटा पेजमा चारवटा चिठी ल्याउनु छ। मैले यहाँ पनि डियर गरेँ अनि स्पेस गरेर यहाँ चाहिँ ऱ्यान्डम टेक्स्ट ल्याउँछु है। ऱ्यान्डम टेक्स्ट यहाँ चाहिँ एउटा मात्रै प्याराग्राफ 4 लाइनको ल्याएँ। ल यतिको ल्याएँ, यो एउटा चिठी हो। अनि ल मैले अघिको जस्तै विथ बेस्ट रिगार्ड्स लेखेँ अनि तल आफ्नो नाम पनि लेखेँ। हेर्नुहोस् है त, अब यो चिठी हो, यसलाई एक पेजमा चारवटा चाहिएको छ हामीलाई होइन। अब के गर्ने यहाँनिर हेर्नुहोस् है, अब एकदम ध्यान दिएर यति यो कुरालाई, अरू त्यस्तै हो। अब हामीले गर्नुपर्ने रेसिपिएन्ट लिस्ट लियौँ। ल युज एन्ड एक्जिस्टिङ लिस्ट गरेँ मैले। युज एन्ड एक्जिस्टिङ लिस्ट गरेर मेरो यहाँ अलरेडी भएको नेम लिस्ट ल्याएँ। ल नेम लिस्टलाई राखेँ, नेम लिस्ट गरेँ होइन। अनि त्यसपछि इन्सर्ट मर्ज फिल्ड गरेँ। पहिला कहाँ छ नाम त्यो हेर्छु मैले, फर्स्ट नेम भनेर छ। यो तिनवटा भन्दा म अलि धेरै भएकै ल्याउँछु। ल पाउनुहोस् है, यो तिनवटा मात्रै आउँदा एउटा पेजमा तिनवटा मात्रै देखिएला, मैले चारवटा गर्न खोजिरहेको छु। अब मैले के गरेँ यहाँनिर भने हेर्नुहोस् है त, अघिकै जुन मैले क्लास 9 भन्नेको गरेको थिएँ त्यहीँको ल्याउँछु है। क्लास 9 भन्ने फाइलमा गएँ अनि ल ग्रेड लेजरै भयो, ओके। त्यस पछाडि एडिट रेसिपिएन्टमा गएँ अनि यसलाई हटाएँ, यसलाई पनि हटाएँ, यसलाई पनि हटाएँ, यसलाई पनि हटाएँ। मेरो नाम जहाँबाट छ त्यतिलाई मात्रै चेक गरेँ अनि नाम चाहिँ F2मा छ भन्ने मलाई थाहा छ, F2मा छ, ओके। अब के गर्ने त, डियर गरेर हामीलाई नाम चाहिएको छ, कहाँ जाने हजुरहरूलाई थाहा छ, भन्नुहोस् त कहाँ जाने? अब कहाँ जाने डियर पछि नाम राख्नलाई?
इन्सर्टमा जाने।
एक्ज्याक्टली हजुर, इन्सर्ट मर्ज फिल्डमा जाने होइन। इन्सर्ट मर्ज फिल्डमा गएर F2 मैले सेलेक्ट गरेँ। अब मेरो चिठी तयार भयो। अब एक पेजमा 4 गर्नलाई चाहिँ यो बटन याद गर्नुहोस् त, अपडेट लेभल भन्ने। इन्सर्ट मर्ज फिल्ड भन्दा यता अपडेट लेभल छ, मैले लेभलमा जाँदा अपडेट लेभल गरेँ, यसरी आयो। हेर्नुहोस् है, अपडेट लेभल गरेँ। मैले दुईवटा सेलेक्ट गरेको थिएँ, चारवटा सेलेक्ट गरेको थिएँ, यसरी आयो यहाँ चारवटा एउटा पेजमा। हेर्नुहोस् त, थोरै थियो त्यो भएर बिचमा स्पेस आयो। चारवटा चिठी एउटै पेजमा छ है, देख्नुभयो है, चारवटा चिठी। अब यसको फिनिस एन्ड मर्ज अघिकै प्रक्रिया हो। फिनिस एन्ड मर्ज गरेँ अनि ओके गरिदिएँ। ल हेर्नुहोस् त, डियर आकाश विगे, डियर अमरबाबु पोखरेल हुँदै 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 हजुरले सबै यसरी हरेक पेजमा चार चारवटा चिठी मजाले पाउन सक्नुहुन्छ। देख्नुभयो है, एक पेजमा चारवटा चिठी आयो।
स्टार्टमा
अझ यहाँ त ल अझै अटाउने रहेछ होइन। धेरै बनाउनु परे पनि हामी त्यही प्रक्रियामा जान्छौँ, होइन भने हामी एड लेभलमा गएर आफैले मिलाउन पनि सक्छौँ है। मेलिङभित्र स्टार्ट मर्ज फिल्ड याद गर्नुहोस् है, यसलाई फेरि याद गर्नुहोस् है त। ल म फेरि यसलाई रिपिट गर्छु एकचोटि, चारवटा ल्याएर मैले रिपिट गरेँ, अघि मैले सिकाएकै कुरालाई रिपिट गरेँ है त। मैले यसलाई सेभ नगरिकन don't save यसलाई राखेँ। हाम्रो यो हो डमी टेक्स्ट होइन, डमी टेक्स्ट हाम्रो यो हो। यसमा चाहिँ ल मैले फेरि यसलाई अलि लामो ल्याएँ, बिचमा स्पेस पनि नआओस्। एउटा प्याराग्राफ, ल सरी, अब यसरी हामीले एउटा बनायौँ चिठी भने त्यही चिठी चाहिँ हामीले अरूलाई पनि गर्दा के गर्ने भन्ने कुरा सिकेको हो। यही एफ2 गरेका छौँ, अपडेट लेबल गर्छौँ, यसरी चाहिँ लेबल अपडेट हुन्छ। ल त एउटा पेज चार पेज आयो, चार आयो, चारवटा, एउटा पेज थियो चारवटा आयो। अनि त्यसमा पनि फिनिस एन्ड मर्ज गरेपछि अब त्यहाँ 42 जना छन् भने 42 जनाकै एक पेजमा 4 जनाको दरले हाम्रो चाहिँ आउने भयो होला। हेर्नुहोस् अब 42 जम्मा 12 पेजमा आयो, 42 पेज हुन्थ्यो भने 12 पेजमा आयो, 48 जना आउने किसिमले होइन। यसरी ल्यायो भने त यसरी चाहिँ हामी एउटै पेजमा धेरै चिठी ल्याउनु पर्यो भने यसरी जान्छौँ। अब कहाँ जाने रहेछ हजुरहरूले याद गर्नुहोला, मेलिङ अप्सनमा जाने, स्टार्ट मेल मर्जमा जाने, स्टार्ट मेल मर्जमा मेलिङ अप्सनभित्र स्टार्ट मेल मर्जमा जाने। त्यहाँ मैले एउटा लेटरबाट गर्न सिकाएँ, बुझ्नुभयो है। स्टार्ट मेल मर्जभित्र एउटा चाहिँ मैले लेटरबाट गर्न सिकाएँ र अर्को चाहिँ मैले के सिकाएँ त लेबल, दुईवटा गर्न सिकाएँ। लेबल एउटा लेटर गऱ्यौँ हामीले सुरुमा चाहिँ, अनि दोस्रोचोटि चाहिँ हामीले लेबल गरेका थियौँ। लेबल गर्दा चाहिँ अनि यहाँबाट एउटा पेजमा दुई बनाउने हो कि चारवटा बनाउने हो कि भनेर यहाँ अप्सनहरू छ। A3 साइजको बनाउने हो, A4, A5, अब B5, यसरी हामी पेपर साइज यहाँबाट सेलेक्ट गर्न पनि सक्छौँ, अथवा यसैलाई यसरी डिटेल्समा गएर यसरी आउँछ है भनेर देखाएको छ यहाँ। यसलाई चाहिँ यहाँ 1 सेन्टिमिटर राखौँ, 1 इन्च टप मार्जिन राखौँ, 1 इन्च बटम मार्जिन राखौँ भनेर आफैले मिलाउन पनि सक्छौँ है, बुझ्नुभयो। यसरी यो अब के भन्यो यहाँ लेभल साइज र पेजको मार्जिन मिलेन भने हो यो हामीले मिल्ने गरेर यहाँ गएर आफैले कस्टमाइज गर्न पनि सक्छौँ, आफैले मिलाउन पनि सक्छौँ है। कस्टम सेटिङमा गएर मिलाउन पनि सक्छौँ, जसको लागि डिटेलमा गएर हामी यहाँबाट मिलाउन सक्छौँ, न्यू लेभल गर्न पनि सक्छौँ। यो लेभलमा मैले हजुरहरूलाई भने। अब यही तरिकाले हामी हजुरहरूले मुख्य जान्नुपर्ने चाहिँ यहाँनिर के हो भने मेल मर्ज कसरी गर्ने कि मेल मर्ज गर्न हामीले सिक्यौँ भने सजिलैसँग हामी धेरै कुरा मर्ज गर्न सक्छौँ। यहाँ त एउटा नाम मात्रै मैले मर्ज गर्न सिकाएँ नि हजुरहरूलाई होइन। अब म अर्को पनि सिकाउँछु है त। मैले यो पुरै बन्द गरेँ जस्तो। ल म फेरि अगाडिबाटै आउँछु है।
सर हाम्रो 5:40 भएछ टाइम, पार्टिसिपेन्ट पनि 25 हुनुहुन्छ सर, कतिसम्म हो?
5:39 भयो है। हामीले यस्तो हो, 2:30बाट 4:30सम्म दुईवटा सेसन भयो, अनि 15 मिनट ब्रेक गरेर 5:45सम्म गर्ने सोच चाहिँ हो होइन।
हजुर। ए हस् हुन्छ सर।
तर आज अलिक ढिलो ढिलो गरेर मैले 5:55सम्मै गरौँ कि भन्ने सोच बनाएको हो, पार्टिसिपेन्ट त कम हुनुभएको।
पार्टिसिपेन्ट नै हट्नु भयो सर।
त्यसो हजुरहरूको जिज्ञासा राख्नु है।
बत्ती गएर
ए
धेरै छुट्यो। म पनि मोबाइलबाट जोडिरहेको छु, बत्ती गयो कि हाम्रोतिर पानी परेर, त्यही भएर होला
ए
त्यही त। अब यो मेल मर्जमा अलिकति मार्कसिटको कुरा थोरै देखाउँ मैले, के भन्नुहुन्छ हजुरहरू?
छुट्नु भयो।
हुन्छ सर।
ल अब जस्तो कि म आफ्नो भएको एउटा फाइलबाट गएँ, डकुमेन्ट्स, त्यस पछाडि ल ल अमरज्योतिकैबाट गएँ म।
ल हेर्नु है त, जस्तो कि हामीले यहाँ मार्कसिट एउटा बनाएको छौँ, मानिलिउँ एउटा मार्कसिटको फर्मेट एउटा बनाएको छौँ वर्डमा, माइक्रोसफ्ट वर्डमा। ल यसरी प्रोग्रेस रिपोर्ट फाइल भनेर यसरी चाहिँ बनायौँ मानिलिउँ होइन। एउटा मात्रै राखेर मैले अरू सबै डिलिट गरेँ। मैले यही मेल मर्जकै प्रयोग गरेको छु यो सबै बनाउँदा, हेर्नु है। यो सबैलाई मैले मेल मर्जको प्रयोग गरेको छु। अब यो सबैलाई मैले डिलिट गरेर एउटाबाट धेरै कसरी बनाउने भनेर देखाएँ है त। हेर्नु है, सबै मैले मेल मर्जको मात्रै प्रयोग गरेँ हो। मेल मर्जको प्रयोग गरेर बनाएका मार्क्स सिटहरू हजुरहरूलाई देखाइरहेको। अब एउटा कुनै एउटा ल जस्ट एउटा चाहिँ कपी गरौँ एउटा यति। अनि कसरी हामी यो मेल मर्ज भन्ने अप्सन त हजुरहरूलाई अघि मैले देखाएँ, त्यसैको प्रयोग चाहिँ हामी कसरी मार्कसिट बनाउन पनि गर्न सक्छौँ भनेर मात्रै देखाउन खोजेँ है। अब एउटा यो फाइल हेर्नुहोस् त, यो एउटा फाइल ल्याएँ मैले। यो चाहिँ के हो, एउटा चाहिँ मार्कसिटको डिजाइन हो। यहाँनिर यो धेरै यो पोइन्ट पछाडि यस्तो धेरै आयो, के गर्ने त्यो कुरा म हजुरहरूलाई गराउँछु। समय रह्यो भने त्यो पनि हामी सिक्छौँ। अघि एकजना सरले यो सोध्दै हुनुहुन्थ्यो अस्ति, सुभाष सरले हो कि जस्तो लाग्छ। ल अब जस्तो यहाँ चाहिँ विद्यार्थीको नाम लेख्ने ठाउँमा हाम्रो खाली छोडौँ होइन, यो खाली भयो। यहाँ त विद्यार्थीको नामै चाहिएको हामीलाई, प्यारेन्ट्स नेम होला, क्लास 7 भने जस्तो क्लास त एउटै हुने भयो, क्लासको नो प्रब्लम है। अब यो सबै खाली हुन्छ होइन, हाम्रो मार्कसिटको डिजाइन त यस्तो त हो। ल यो खालको मार्कसिट आयो मानिलियो, यो मार्कसिट आयो। यो मार्कसिटमा सबै विद्यार्थीको नाममा यो मार्कसिट भर्नु पर्यो भने कसरी भर्ने त? मेल मर्जको प्रयोग गरेर, त्यही हो। जाने मेलिङ अप्सनमा select recipient, start mail merge गर्नु होला, लेटर गरिदिनुहोस्, सेलेक्ट रेसिपिएन्ट गर्नुहोस्, युज एक्जिस्टिङ लिस्ट गर्नुहोस्, युज एक्जिस्टिङ लिस्ट। अनि त्यस पछाडि यति गरेपछि अब हाम्रो चाहिँ डकुमेन्ट डेस्कटपमा भएको अघिको क्लास 9कै बनाउँ। 9को म यहाँ गएँ, अब ग्रेड लेजर ओके गरेँ। ल अब हेर्नुहोस् है त, यहाँनिर म सिकाउँछु हजुरहरूलाई कसरी गर्ने। ग्रेड लेजरमा गएँ म, अब थ्योरी प्र्याक्टिकल सबैको नम्बर हाल्नुपर्छ। स्टुडेन्ट नेममा जाने, स्टुडेन्ट नेम केमा छ यही एडिट रेसिपिएन्ट लिस्टमा गएर हेर्न सक्नुहुन्छ। स्टुडेन्ट नेम चाहिँ अब हामीले नचाहिनेलाई हटाइदिउँ, यो पहिला पहिला यतिको हामीलाई चाहिँदैन मार्कसिट, यो हटाइदिउँ। अनि यो F2मा छ होइन। अब स्टुडेन्ट नेम ठाउँमा जान्छौँ, इन्सर्ट मर्ज फिल्ड गर्छौँ, F2 गरिदिउँ है। हेर्नु त, student name insert merge field F2 गरिदिउँ। अब प्यारेन्ट्स नेम हाम्रो यसमा छैन, प्यारेन्ट्स नेम लेखेका छौँ भने त यहाँ हेर्न सक्यौँ होइन। प्यारेन्ट्स नेम लेखेको छ जस्तो लागेको छैन मलाई, प्यारेन्ट्स नेम छैन, यसलाई खाली नै छोडेँ मैले। अहिले छ भने हामी एउटा लिस्ट त्यो राखेर गर्न सक्छौँ, क्लास भइहाल्यो। अब इङ्ग्लिस भन्यो, इङ्ग्लिसको थ्योरीको मार्क कहाँ, प्र्याक्टिकलको कहाँ, टोटलको कहाँ, त्यो जान्नु पऱ्यो नि। इङ्ग्लिस थ्योरी भनेको ठाउँमा जाने, एडिट रेसिपिएन्टमा गएर हेर्ने, इङ्ग्लिसको यो नेपाली भयो होइन, इङ्ग्लिस भनेको यो रहेछ। हेर्नुहोस् त, इङ्ग्लिसको थ्योरीको मार्क चाहिँ F7मा रहेछ, प्र्याक्टिकलको F8, total F9 रहेछ है। अब यहाँ चाहिँ हामी इन्सर्ट मर्ज फिल्ड गरौँ, F7 होइन त, F7 practical insert merge field F8, अनि final insert merge field F9 final भयो। अनि ग्रेड पोइन्ट चाहियो हामीलाई, ग्रेड पोइन्ट कहाँ छ हेरौँ। ग्रेड पोइन्ट यो ग्रेड लेजरमा यहाँ छ, जिपी हेर्नुहोस् त, यो जिपी, जिपी नेपाली इङ्ग्लिस, इङ्ग्लिसको जिपी कहाँ रहेछ, F10मा रहेछ होइन, टोटलको जिपी F10मा रहेछ, F10। अब यहाँ चाहिँ इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, F10 गऱ्यौँ, हेर्नुहोस् है त। अब नेपालीको त्यसरी नै नेपालीको इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, नेपालीको कहाँ छ पहिला एडिटमा गएर हेर्ने, नेपाली भनेको F3, F4, F5, grade चाहिँ F6। अब F3 हेर्नुहोस् है त, अनि प्र्याक्टिकलमा गयौँ, इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, F4 गऱ्यौँ। अनि फाइनलमा गयौँ, इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, F5 गऱ्यौँ। अनि ग्रेड पोइन्ट F6मा छ हाम्रो, यहाँ गयौँ, F6 गऱ्यौँ। अब म्याथमेटिक्स फेरि एडिटमा गएर हेर्छौँ हाम्रो कहाँ छ म्याथमेटिक्सको। म्याथको चाहिँ छ इङ्ग्लिस म्याथ, ल हेर्नुहोस् त म्याथको।
F11।
म्याथको चाहिँ F11, यसको त प्र्याक्टिकल हुँदैन, F12 दुईवटा रहेछ होइन। अब थ्योरीमा इन्सर्ट मर्ज फिल्ड गर्छौँ, F11 गर्छौँ, प्र्याक्टिकल छैन। फाइनलमा पनि, फाइनल पनि त्यही एउटा भएपछि यसलाई पनि F11 नै गर्छौँ। अनि F12 गर्छौँ, ग्रेड पोइन्टलाई F12 गर्छौँ। अब साइन्समा गयौँ, साइन्स हाम्रो छ। अब हेरौँ साइन्स चाहिँ कहाँ छ। नेपाली, इङ्ग्लिस, म्याथ्स, सोसल र त्यस पछाडि साइन्स होइन। साइन्स चाहिँ हाम्रो F17, F18, F19, F20 रहेछ होइन। F17, त्यस पछाडि फेरि यहाँ गयौँ F18, F18, यहाँनिर गयौँ, इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, F19 अनि F20। यसलाई यस्तो गऱ्यौँ, F20, साइन्सको नम्बर नि भरियो। एउटा मार्कसिट भरेपछि सबै मार्कसिट बन्छ भन्ने अर्थमा बुझौँ यसलाई। अब सोसलमा जाउँ, सोसलको चाहिँ कतिमा छ? सोसलको छ F13बाट, 13, 14, 15, 16। अब सोसलको चाहिँ इन्सर्ट मर्ज फिल्ड गर्ने F13, insert merge field गर्ने F14, फेरि इन्सर्ट मर्ज फिल्ड गर्ने F15, insert merge field गर्छौँ F16। ल सोसलको मार्क पनि भयो। अब मैले यति यो सबै गरिनँ है, यति गरेँ, यो हेर्ने हो, हरेक सब्जेक्टको यसरी नै गर्छौँ भन्ने कुरो थाहा भइहाल्छ। अब जिपिए चाहियो, जिपिएलाई जाउँ। जिपिए चाहिँ सबैको गरेँ मैले। जिपिए चाहिँ कहाँ छ हेरौँ। हाम्रो जिपिए चाहिँ रहेछ साइन्स इपिएच, जिपिए भनेको F32 रहेछ। F32 insert merge field गरेँ मैले। अब F32 हेर्नुहोस् त, F32। ल यति गरेँ मैले, सबै सब्जेक्ट गरिनँ अहिले है। मानौँ ल यो पनि हटाइदिउँ न, ल यति सब्जेक्टको राखौँ। ल अब डिलिट सेल, ओके। ल यति गरेँ। अब यो एउटा पाँचवटा सब्जेक्टको एउटा मार्कसिट तयार भयो। अब गर्ने तरिका त त्यही हो, अघि हजुरहरूले सिक्नु भएको छ। अब फिनिस एन्ड मर्ज हो होइन, finish and merge, edit individual document, okay. ल अब यो धेरै भए भएर अलिकति टाइम लियो। अब भइसक्यो हेर्नुहोस् त, आकाश विकेको नाममा के आयो, यसरी आयो। इङ्ग्लिस, नेपाली सर 3.7 जिपिए, हेर्नुहोस् त कस्तो मजाले आयो होइन। आकाश विके। यो के आयो, पोखरेलको आयो। यो कसको आयो, अमित काप्रीको आयो। ल हेर्नुहोस् फरक फरक उनीहरूले जे ल्याएका छन् त्यही अनुसार। यो चाहिँ अमृता पोखरेल। ल हेर्नुहोस् यसरी अब हामीले के गर्यौँ त, एउटा मार्कसिट बनाएर 42 जनाको 42वटा मार्कसिट तयार भयो नि त होइन। यसमा हामीले के प्रयोग गऱ्यौँ, 42वटा मार्कसिट बनाउन के को प्रयोग गऱ्यौँ भने मेल मर्ज। अघि हामीले जे चिठी बनाउँदा सिकेका थियौँ त्यही चिठी बनाउँदा सिकेको कुरोलाई प्रयोग गऱ्यौँ, बुझ्नुभयो है। त्यति एउटा इन्सर्ट मर्ज फिल्डको ठाउँमा धेरै गरे न हो। अघि हामीले चिठी लेख्दा चाहिँ एउटा नाम मात्रै गरेका थियौँ, एक ठाउँमा मात्रै मर्ज फिल्ड गए पुग्थ्यो होइन। अनि यसमा चाहिँ धेरै ठाउँमा मर्ज फिल्ड गर्नु परेन हो, अरू फरक त केही पनि होइन। त्यसकारण अब यसरी चाहिँ हामी त्यही मर्ज फिल्डलाई फरक फरक ठाउँमा इन्सर्ट गरेन हो, अरू केही पनि होइन। हेर्नुहोस् त हामीले जुनमा छ त्यही अनुसार मर्ज गरिदिएका थियौँ अनि सबैको नाममा एउटा मार्कसिट बनाउँदा सबैको मार्कसिट यसरी बन्यो। अब क्लास टिचरले यति जान्नुभयो भने आफ्नो क्लासको मार्कसिट सबैलाई बनाएर प्रिन्ट गरेर दिन कुनै गाह्रो कुरै भएन। मार्क लेजर बनाउनु भयो भने र एउटा स्याम्पल मार्कसिट बनाउनु भयो भने के भयो त, पुरै मार्कसिट सबै विद्यार्थीको मार्कसिट तयार भयो। यसरी चाहिँ हामी मर्ज गर्न सक्छौँ। सन्जु अधिकारी म्यामले चाहिँ रिपिट गरिदिनुहोस् भन्नुभएको रहेछ। हुन्छ हुन्छ, यसलाई म देखाउँछु, फेरि देखाउँछु। ल हेर्नुहोस् है त, मैले के गरेँ हो भन्ने कुरा म फेरि देखाउँछु एकपल्ट सरसर्ती। हाम्रो समय धेरै नै गइसकेको छ, एकछिन समय राख्नुहोस्, सिक्न चाहनुहुन्छ थोरै समय दिनु होला। अब मैले सुरुबाटै सिकाउँछु। यो खाली यो चाहिँ मैले के गरेँ भने अब अलि छिटो गर्नको लागि मैले यति चाहिँ एउटै राखेँ है, एउटा मात्रै गरेर यहाँ एउटा गर्छु, अरू चाहिँ त्यति राखेँ है। यो खाली छ, यसरी नै सबै खाली हो मानिलिउँ, यो सबै खाली हो होइन, तर कसरी भर्ने भन्ने कुरा म एउटाबाट सिकाउँछु। सुरुमा हामीले यसरी राख्छौँ, हेर्नुहोस् त, यसरी यसलाई चाहिँ मैले सेलेक्ट गरेर ल यो चाहिँ के गर्यौँ त, मार्कसिटको एउटा नमुना बनायौँ। एउटा मार्कसिटको नमुना वर्डमा गएर बनायौँ। अनि हाम्रो मार्क लेजरको नमुना चाहिँ कहाँ छ, यहाँ हेर्नुहोस्। यहाँ मैले बनाएको एउटा लेजर अघिको क्लास 9A को लेजर छ, हेर्नुहोस् है त। क्लास 9A भनेर एउटा मार्क लेजर छ। यहाँ विद्यार्थीको नाम अनि नेपालीमा कति नम्बर पायो यो राखेका छौँ। फेरि यो यसलाई चाहिँ ग्रेडमा गरेर ग्रेड लेजर, लास्टको ग्रेड लेजरलाई मैले मर्ज गरेको। ग्रेड लेजरमा चाहिँ हामीले मार्कसिटमा चाहिने कन्टेन्टलाई यहाँ राखेका छौँ। विद्यार्थीको नाम छ, नेपालीमा थ्योरीमा B plus, प्र्याक्टिकलमा A plus, total A, grade point 3.6। यसरी हामीले मार्क लेजर तयार गरेका छौँ। यही मार्क लेजरमा तयार गरेको कुरालाई हामीले मर्ज गर्न लाग्यो हो। कसरी गर्ने त? अब दुईटा कुरा हेर्नुहोस् है। एउटा चाहिँ यो एक्सेलको सिट भयो, हाम्रो ग्रेड लेजर भएको सिट। एउटा चाहिँ हामीसँग एमएस वर्डमा तयार गरेको यस्तो खालको के छ, मार्कसिटको स्याम्पल छ। यहाँ गयौँ, सेलेक्ट रेसिपिएन्टमा गएर युज एक्जिस्टिङ लिस्ट गऱ्यौँ। युज एक्जिस्टिङ लिस्ट किनभने हाम्रो अलरेडी छ नि त। त्यो कहाँ छ? हाम्रो डेस्कटपमा छ, डेस्कटपमा। अनि त्यस पछाडि गयौँ हामी क्लास 9A मा, यही हो। त्यसको पनि हामीले ग्रेड लेजर भन्ने, हेर्नुहोस् त, ग्रेड लेजर भन्ने चाहिँ सिटमा छ। ग्रेड लेजरलाई मैले सेलेक्ट गरेर ओके गरेँ। अब हाम्रो ओके भइसक्यो, इन्सर्ट भयो, मर्ज फिल्ड रेसिपिएन्ट इन्सर्ट भयो। अब एडिट गरेर हामी हेरौँ कहाँनिर छ। ल, जस्तो कि हामीलाई पहिला के चाहियो, नाम चाहियो। नाम चाहिँ यो हामीलाई नचाहिनेलाई हटाइदिउँ, यसको हामीलाई चाहिँदैन, मार्कसिट बनाउनु पर्दैन नि, फाइनल एक्जाम भनेर पनि परेन, पालङ टर्म युनिभर्सिटी भनेर पनि परेन, नामबाट हो। यहाँबाट गयौँ हामी वानबाट, त्यो अरू चाहिँ अनचेक गऱ्यौँ होइन, अरू अनचेक गऱ्यौँ। अनि त्यस पछाडि बाँकी रहेकोलाई चाहिँ हामीले यसरी चाहिँ हेर्नुहोस् त, यहाँ चेक गरेका यसरी छ। यो F2मा नाम छ भन्ने जानेपछि हामीले नाम स्टुडेन्ट, नेम अफ स्टुडेन्टमा इन्सर्ट मर्ज फिल्ड गऱ्यौँ, अघि गरे जस्तै F2 गरिदियौँ, भइहाल्यो। अघि चिठी पठाउँदा गरेका थियौँ, अहिले मार्कसिट बनाउँदा गऱ्यौँ, त्यति फरक न हो। अनि त्यस पछाडि इङ्ग्लिसमा गयौँ, इङ्ग्लिसको कहाँ छ यहाँ गएर हेऱ्यौँ, इङ्ग्लिस नेपाली यो भयो, यसो यता सार्यौँ। इङ्ग्लिसको हेर्नुहोस् त, इङ्ग्लिसको थ्योरीको चाहिँ F7मा रहेछ, प्र्याक्टिकलको F8मा रहेछ, टोटलको F9मा, ग्रेड पोइन्टको F10मा, 6 7बाट 7 8 9 10 रहेछ। अब इङ्ग्लिस F7 गर्छौँ, इन्सर्ट मर्ज फिल्ड F7। फेरि प्र्याक्टिकलको केमा छ, इन्सर्ट मर्ज फिल्ड F8। प्रक्रिया त्यही हो, रिपिट मात्रै धेरैचोटि गरे हो। Insert merge field F9, grade point कहाँ छ, इन्सर्ट मर्ज फिल्ड F10मा, भइहाल्यो। यसै गरी अब नेपालीको कुन कुनमा छ, म्याथको कुन कुनमा छ, हामी यसरी भर्छौँ। हेर्नुहोस् त, यसरी हामी सबैलाई इन्सर्ट मर्ज फिल्ड गरिदिन्छौँ। यो चाहिँ मैले अघि कपी पेस्ट मात्रै गरे हो, यो एउटा तरिका देखाएँ। यसरी हामी गर्छौँ। अब हाम्रो तयार भयो, एउटा मार्कसिटको मर्जिङ तयार भयो। अब फिनिस एन्ड मर्ज गरिदिन्छौँ, एडिट इन्डिभिजुअल डकुमेन्ट गरौँ, अल गरेर ओके गरिदिउँ। ओके गरेर हेरिसकेपछि हाम्रो चाहिँ ल हेर्नुहोस्, अब तयार भयो मार्कसिट। आकाश बिके, ल हेर्नुहोस् त, यसरी ग्रेड पोइन्ट सहित सबै चाहिँ मार्कसिट सबैको हरेकको, अमित काप्री होइन, अञ्जना श्रेष्ठ, अब अनिल मालबुल भनेर हरेकको मार्क सिट तयार भयो। यो हो है, यो हामीले मर्ज गरेर तरिका सिकाएको।
सर,
हजुर ल भन्नुहोस् त।
एकजना सरले त्यो डेसिमल हटाउने सिकाइदिनु भनेको छ त्यो जिपिएमा।
ल हुन्छ, अब डेसिमल हटाउने कुरामा म जान्छु। अघि मैले एउटा, अहिले यहाँ त मेरो देखिएन, अघि एउटा गरेको थिएँ, डेसिमल पछाडि धेरै एउटा डिजिट आएको थियो होइन। कहिले कहिले डेसिमल त धेरै जाउला, 1.563 भने जस्तो आउला धेरै हो। अब त्यस्तो गर्न हटाउनलाई चाहिँ हामी के गर्छौँ त भन्ने कुरामा जाउँ। एउटा टगल फिल्ड कोड भन्ने हुन्छ, टगल फिल्ड कोडमा जानुपर्छ हजुरले। ल अब हेर्नुहोस् है त, पहिला हामी यो नबन्दैको don't save यहाँ जाउँ। हाम्रो जिपिए भन्ने ठाउँमा आउने त्यस्तो आउँछ होइन। ल जिपिए हेर्नुहोस् त, यसमा गएर टगल फिल्ड कोड भन्ने छ, यहाँ हेर्नुहोस् त, राइट क्लिक गरेर है, यो जिपिएको ठाउँमा गएँ म, यहाँ गएर राइट क्लिक गरेँ, राइट क्लिक गरेर टगल फिल्ड कोड भन्ने आउँछ, हेर्नुहोस् त, टगल फिल्ड कोड याद गर्नुहोस् है। यहाँ क्लिक गरेँ, अब यसरी आयो, मर्ज फिल्ड 32 भनेर आयो हो, टगल फिल्ड कोड देख्नुभयो है। एडिट फिल्डमा जानुहोस्, बुझ्नुभयो नि। म फेरि आएँ है, फेरि रिपिट गरेँ। के गर्नुपर्छ भन्दा टगल फिल्ड कोडमा जानुपर्छ। सुरुमा टगल फिल्ड कोड कहाँबाट जाने हेर्नुहोस् है त, यहाँ जाने हो, सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, टगल फिल्ड कोडमा जाने। अनि टगल फिल्ड कोडमा हामीले के लेखिदिनुपर्छ भने ब्राकेटभित्र, यो ब्राकेटभित्र अब जे छ त्यो गर्नुभयो 32सम्म। अनि यो जहाँ चाहिँ हामीले खुट्टा काट्न प्रयोग गर्ने बटन छ नि, स्ल्यास बटन, उल्टो स्ल्यास के, त्यो बटन क्लिक गर्नुहोस्। अनि हामीलाई कतिवटा चाहिएको हो त्यो स्ल्यास क्लिक गरेपछि ह्यास क्लिक गर्नुहोस्। यहाँनिर है, याद गर्नु होला है। मर्ज फिल्ड F32 छ, त्यहाँ गएर स्ल्यास, यो उल्टो स्ल्यास, यो चाहिँ जुन बटन हजुरले खुट्टा काट्दा युनिकोडमा हलन्त गर्दा राख्ने बटन, त्यसमा क्लिक गर्नुहुन्छ, यो खालको आउँछ। यसलाई मैले अलिकति जुम नै गरेर देखाइदिन्छु है, 200मै। ल सुभाष सर हेर्नुहोस् है त, म फेरि यसलाई रिपिट गरेर, ल कसरी गरेका थियौँ हामीले, यसरी यो मर्ज फिल्ड चाहिँ टगल फिल्ड कोड देखाएको हो मैले। यसरी टगल फिल्ड कोडमा जान्छौँ। यो यस्तो छ पहिला 32 F32, toggle field code click गरेँ, अनि यो F32 पछि यस्तो उल्टो स्ल्यास दिएँ, अनि त्यस पछाडि के गरेँ, ह्यास होइन, ह्यास है, 3 सिफ्ट 3 गर्दा के आउँछ, ह्यास आउँछ।
यस हजुर,
अब तपाईँलाई डेसिमल पछि कतिवटा चाहिने हो, 0 पोइन्ट एउटा मात्रै चाहिने हो भने 0 मात्रै गर्नु, दुईवटा चाहिने हो भने 0 0, दुईवटा राख्छौँ सामान्य है, 0.00।
यस आउँछ 0.00।
अब ब्राकेट क्लोज सकियो। यति गरिदिनु भयो भने तपाईँको त्यो समस्या समाधान हुन्छ है।
त्यो उके सर, हाम्रो त्यो फर्मुला लाउने बार छ नि सर,
हजुर
जस्तै यो माथिको एकपल्ट माथि सार्न त सरले
हजुर
छ नि सर, यो F10 F12 त्यस्तो आएछ नि, त्यसमा पनि यसरी नै हटाउन सक्छौँ है, त्यो अलिक धेरै सङ्ख्यामा आयो भने
हजुर सक्छौँ, त्यो नि सकिहाल्छौँ, सक्छौँ त्यो नामै आउने
प्रत्येक कोठामा इन्डिभिजुअली गर्नुपर्छ कि सेलेक्ट गरेर गरे नि हुन्छ सर त्यसलाई?
हजुर सक्छौँ, त्यो सबैको जुनमा हो। जस्तो तपाईँको ल यहाँ गर्नु पऱ्यो होइन, यहाँ गर्नु पऱ्यो भने यहाँ जाने, टगल फिल्ड कोडमा जाने, अनि यसैलाई यही अहिलेको जस्तो लेखिदिने हो।
हजुर,
त्यो गरेर हामी यसलाई हटाउन सक्छौँ। यति गरेर यति कोड
यसले चाहिँ हामीलाई धेरै तनाव दिएको थियो कि सर यो रिजल्ट बनाउँदाखेरि।
हो, होइन तपाईँलाई मात्रै होइन, यो मैले तनहुँमा गर्दाखेरि भानु नगरपालिकामा 8 कक्षाको मार्कसिट पुरै प्रिन्ट भएरै आयो, त्यस्तो के धेरै धेरै डिजिट भएको।
एकपल्ट हाम्रो नगरपालिकाको मार्कसिट पनि त्यस्तै आएको थियो कि पोहोरको हो कि परारको हो।
ए होला, हो यो यति समाधान हुन्छ।
अनि हामीलाई चाहिँ सर्टकट मेनु के सिकाउनु भएको थियो नि, एउटा त्यो अल्टर प्लस F4 गर्नु त त्यो आउँछ, इन्सर्ट मर्ज फिल्ड आउँछ भन्ने कुरो गर्नुभएको थियो।
ए
अनि त्यो हुँदै हुँदैन।
अल्ट्रा F4 होइन सर, अल्ट्रा F9 हो सर। हजुर।
F9 हो सर?
हजुर, अल्ट्रा F9, त्यो टोगलको पनि डाइरेक्ट आउँछ सर। सुरेन्द्र सर गरेर देखाइदिनु त।
ए, अल्टर F9, त्यही यहाँ कम च्याट बक्समा नि अल्टर F4 लेखिरहेको थिएँ।
मैले यो
हजुर, अल्ट्रा F9 sir.
ए हस्, thank you.
ल, अब जम्मा
यो समस्या समाधान भयो सर अब।
हुन्छ, ल प्रयोग गरी हेर्नु होला, नभए अनि भोलि फेरि सोध्नु हुन्छ होइन।
हेर्नु सर, यस्तो हजुरको यस्तो हुन्छ होइन, सरले अहिले राइट क्लिक गरेर सिकाउनु भयो, हजुरले यसरी सिलेक्ट गर्नुभयो अनि अल्ट्रा F9 थिच्नु भयो भने डाइरेक्ट यहाँनिर यिनीहरू यहाँनिर यसरी आउँछ, चेन्ज भयो नि सर।
हजुर। ए, अल्टर F9 होला सर।
अनि फेरि पहिलाकै ठाउँमा जानुपर्ने अल्ट्रा F9 हो सर, लेखेर राखे हुन्छ, त्यही हो सर।
हजुर।
हस् सर, thank you sir.
ए हुन्छ sir, thank you, thank you sir.
Sir, यसमा लेभल अपडेटको कुरा आउँदैन र?
लेब सिकाइसक्नु भयो हजुर, मिस हुनुभयो नि त, सुरेन्द्र सरले सिकाउनु भएको थियो, हजुर छुट्टिनु भयो क्या त्यतिखेर।
त्यही भएर होला, म त वाइफाईहरू पानी परेर वाइफाईको डिस्कनेक्टेड भयो, भोलि प्रब्लम भयो।
हुन्छ, पछि सरले भिडियो अपलोड गरिदिनुहुन्छ, हेरेर सिक्न सक्नुहुन्छ।
हुन्छ, ल मैले योलाई यहाँ चाहिँ
हस्।